हेलो साथीहरू, welcome छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा अब तपाईँहरूलाई म आजको भिडियोतर्फ लाँदैछु। हाई प्रकृति, के गर्नुभएको? किन बस्नु भएको? फेरि हाई गर्नु त। बराल्दै हुनुहुन्छ कि के हो? हो हो है। साथीहरू, तपाईँहरूलाई म के भन्न आएछु भने अब हाम्रै खेतालो आफ्नै ए त सबैजनालाई नमस्ते भने होइन, अघि पनि नमस्ते गरि नै गएँ। मेरो नाम चाहिँ पवित्रा तामाङ, मेरो घर चाहिँ सरानन्द नगरपालिका वार्ड नम्बर 13 बया भोजपुर हो। यो भोजपुर चाहिँ कहाँ पर्छ भनेर जान्ने मन हुनेहरूलाई चाहिँ हाम्रो पूर्व 1 नम्बर प्रदेश कोशी प्रदेश हो होइन। अनि कतिजनाले सोध्नुहुन्छ क्या तिम्रो घर कहाँ हो कहाँ हो, भिडियो हेर्छु भन्नुहुन्छ। हाम्रो घर थाहा पाइसक्नु भएको छ। अनि साथीहरू, आज चाहिँ हाम्रो के छ भन्ने मकै गोड्ने प्रोग्राम छ। मकै कसको गोड्ने भने आज फेरि मिसहरूकै, मिस कल्पुहरूको, मिस कल्पुले कहाँ पुऱ्याइसक्नुपर्छ मेलो, रातो न रातो भइरहनु। म आइनँ भने रिसाउने हेरे। अब फेरि आउने बित्तिकै बङ्की बङ ए दुईजना रहेछ नि त यहाँ। हेलो एभ्रीबडी, 50 रुपियाँ हौ के आउने बित्तिकै पैसा दिएको कि घर जानु हो क्या हो? झिँगाको दबाई ल्याइदिएको, मलाई आउने बित्तिकै पैसा दिनुभयो। Welcome छ मेरो भ्लगमा मिस कल्पु।
धन्यवाद।
अब हाम्रो यहाँ प्रोग्राम यसरी चलिरहेको छ। अनुहार कस्तो सेतो देखो,
अस्ति हामीले गोडेको आलु खाँदा ठुलो भइसक्यो।
अरूको हेर्दा छ नि बुनु फेरि। साथीहरू, मेलो चाहिँ उहाँ परदेखि यहाँ ल्याइसक्नु भएको छ। गुटुङडुङ खनेको खनेकै पसिनै पसिना भइरहेको छ।
भरे आएको चाहिँ होइन पसिना चाहिँ।
ऊ आइरह, ऊ मोबाइल फेरि गोजीमै रहेछ आज चाहिँ। अनि हाम्रो सन्जिता हुनुहुन्छ यहाँ, फुपू हुनुहुन्छ। हामी चारजना आज चारजना, हामीले चारजना जनसङ्ख्या भएर, चारजना जनसङ्ख्या भएर
11 बजे पैसा आइजान्छ के भिडियो।
घर जान्छु नि त्यसो भए मम्मीलाई पठाउँछु नि तेरो भिडियो। अघि नै मम्मीले भन्दै थियो मोबाइल नलैजा, त्यहाँ कल्पनाले तँलाई कराउँछ, त्यहाँ परमा तिर्नु नगएको भने तँलाई त्यत्तिकै सघाउन आएको भन्छ भन्दै हुन्थ्यो। अनि कल्पनाले त्यस्तो भन्दैन भने के थाहा मनमा नै भन्छ भन्ने
ए।
ओ भन्ने त रहेछ त मम्मी। हेर्नु त, तपाईँ त सधैँ सही हुनुहुन्छ कि। साथीहरू, के गर्नु होइन, वास्तवमा भन्नुपर्दा हाम्रो मेमोरीको लागि हो भने एउटा दुइटा भिडियो चाहिँ गर्नुपर्ने हुन्छ, तर त्यो भिडियो मात्रै चाहिँ हुँदैन कहिले पनि। कति सजिलो कोदालो हेर्न, माटो कस्तो गम गम खनिरहेछ। ल साथीहरू, त्यस्तै त्यस्तै हो। अब यहाँबाट मेलो चाहिँ ऊ परस छ। गाई चाहिँ यहाँ घरकै मान्छेले ठग्दै हुनुहुन्छ। यहाँ मेलो कहाँ छ? हामी सबको मेलो ऊ ए झन् अगाडि यो घरको बुहारीहरू पो तन्दुरुस्त
यस्तो यो रत्नौलो भन्ने छ र म
होइन होइन, यहाँ हेर्नु न, यहाँ छोडिँदै अहिले भर्खरै बङ्की बङ खनेर ऊ त्यता झारै ठाडो बनाएर अगाडि।
अहिले छेउमा तँलाई लाउँछु अनि थाहा हुन्छ।
अघि मैले खन्छु खन्छु भनेको मेरो खुट्टा ढोकेर मैले छोडेको मात्रै हो। यहाँ ऊपट्टि मेरो बुनु छन्। मेलो चाहिँ हाम्रो यहाँ आइसकेको छ घरिघरि तपाईँहरूलाई यसो। गाइजहरू, हाम्रो चाहिँ अब चिया पानी खाने बेला भएको छ। मेलो चाहिँ यति यति मात्रै सकिरहेको छौँ। अनि यता हेर्नु न, रातोमा रातो गोरी मान्छे।
स्याउ जस्तो कालो।
मैले त कस्तो नमुना देखिरहेको छु है, कानमा नि केही छैन, घाँटी पनि निकालिदिएको।
मैले ऊ नानीहरूलाई पनि दिइराखेँ, बाबुलाई पनि दिइराखेँ।
सकेन ल्याइसकेको।
अनि त्यहाँबाट वास्तवमा भन्नुपर्दा यसरी काम गर्दा हाँसी मजाक गर्दा यति रमाइलो हुन्छ।
खाएको बाबु
तपाईँहरू पनि आउनुहोस् के बरु यहीँ मकै गोड्न आउनुहोस्। यहाँ हाम्रो आन्टी हुनुहुन्छ, राम्री आन्टी, प्रकृतिको मम्मी। प्रकृतिको मम्मी यस्तो हुनुहुन्छ र त प्रकृति त्यति राम्री छिन् त।
हामी दुईजना साथी गरेको नि त जाँड खाने कि।
हाम्रो बिहिबारे बजार यहाँ रहेको छ।
सबैभन्दा नानीहरूलाई दिइराखेँ, प्रकृति कृष्ण अनि फेरि तलको पवनमा त्यसलाई पनि दिइरहेँ, त्यसलाई चाहिँ यति बटुकाउनु दिइराखेँ।
तुवालो लागेर वरिपरि चाहिँ खाए ल गाइज। एकछिन यो भनेको चाहिँ लु यति गरेन यति गरेन भने कामै छैन।
यताबाट ए अघि त कसले पछाडि
विश्वास नि कसो गर्नु र?
के कर कहाँ आमा चाहिँ छ्या।
कराउनु पर्छ मरेपछि को कराउँछ?
छेत्री बाहुनले आमा भन्छ नि त, होइन हाम्रो पनि आपा आमै भन्छ त। कस्तो सुनेको त्यसले आमा भन्दा मम्मी भन्न।
होइन, म मम्मी भन्छु, रिस उठ्दा चाहिँ आमा भन्छु।
म जाँड बाँड्दैछु पर्मिला, म यी जाँड बाँड्दैछु,
हामीले भन्छ जाँड खाने मान्छे यहाँ उठिन्छ। सासु बुहारी यतिको मिल्यो भने त भइहाल्यो नि। हामी पनि भविष्यमा गएर यस्तै चाहना राख्छौँ, सासूले जाँड छानेर ल्याएछन् खाएर मस्त मापे
यो बुहारीलाई दिँदैछु। मैले त खाएको छुइनँ, यी ल्याएकै छुइनँ।
खाम खाम लु।
लु म खान्छु। ल ए धारा
ओके, टक्क लाएर प्रकृतिको हावा यसरी लिँदै अनि डिउ खाँदै तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरूलाई कस्तो खुसी लागिरह होला?
यो साग पो ढालिदिउँ कि
ए अहिले
गर्मी भएको
अँ
भित्तामा अलिक गर्मी नै छ।
उद्धो लडाइ पो दिउँ कि।
मलाई पसिना कति
खोइ ए अँ मै मात्रै रहेछ हौ काम नगर्ने चाहिँ। ल गाइजहरू, चट्ट परेर हाम्रो चाहिँ मेलो यहाँ आइपुगेको छ नि।
त्यहाँ त कुहिरेको जिउको पुरै उयो गरेर मैले पनि देखेको।
हाम्रो यहाँ कुराकानी चाहिँ के भइरहेछ भने ब्रोइलरको मासु नखाने भन्ने कुरा भइरहेछ। अब एकजनाले हाम्रो
अस्ति मारेको मैले नमरेरै मेरो हातमा त एउटै नमरेर
नभेटेर हो।
बोया डाँडामा एकजनाले चाहिँ लोकल कुखुरा पालन गर्नु पऱ्यो कि फेरि एकजनाले पालेपछि हग्ने पात्ने सबैले पालिहाल्छ, के गर्नु र अनि एउटाले ब्रोइलर पाल्यो भने सबैले पाल्नुपर्छ, एउटाले सुँगुर पाल्यो भने सबैले पाल्नुपर्छ, एउटै खालको गर्नुपर्छ। अनि त्यहाँदेखि त्यो
एउटाले बाख्रा पाल्यो भने सबै बाख्रा पाल्छ।
अनि वस्तु मतलब त्यो वस्तु धेर भएपछि अनि त्यो त्यसको मूल्य घटिहाल्छ, अनि सस्तो हुन्छ।
यत्रो यत्रो
अनि त्यहाँदेखि
एउटाले बाख्रा पाल्नु, एउटाले कुखुरा पाल्नु, एउटाले
मिसको कुरा सुन्नुहोस्।
सुँगुर चाहिँ नभए
हाम्रो गाउँमा त्यति नानीले ब्रोइलर राख्थ्यो, सबैले ब्रोइलरै ब्रोइलर। अनि कहाँबाट चाहिँ हुन्छ त?
फुपू तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको छोरीको
अब म
एउटा गाउँमा एक थोक, एउटा
विषयमा?
त के भन्छु र, लोकल कुखुरा खाउँदा लो भरे
गाउँमा एक थोक भनेपछि त्यो 450 रुपियाँ मासुलाई 350 रुपियाँ घटाएर चाहिँ दिनु पर्दैन थियो।
त्यही त नि सन्जिता,
लोकल कुखुरा नि मेरो त कुजे भएर त आज चाहिँ अलिक हिँड्ने भइरहेछ।
मेरो पनि भए त म काटी नै हाल्थेँ भरे। अनि के गर्नु र,
भवनाले अहिले मेरो त ओठमा टोकिदिन्छ।
अब सन्जितालाई अब
नखेर जान्छ नि त
सबैजना मिलौँ ल।
कहाँनिर टोक्नु हो?
कुखुरा local कुखुरा छ पोथी डिमा पार्नु आँटेको छ।
They यता फेरि हाम्रो फुपू अब पसिना हेर्नु न यहाँ, यहाँ फेरि राम्री मान्छे यता।
फेरि नि होला धरा आएर ओठमै टोकिदिएको भवनाले।
तर त्यो त म हो, म दिएँ हो, म पनि दिएँ।
ल है साथीहरू, त्यस्तै त्यस्तै हो। अब हामी युवाहरू नै जागरुक हुनुपर्छ, जागरुक।
आमा बुढा बिस्तारै गर।
अनि मेलो चाहिँ यहाँ आइपुगेको छ, अनि म चाहिँ ठग्दै ठग्दै यहाँ आइपुगिसकेँ, कोदालो चाहिँ परेछ। त्यस्तो त्यस्तै छ साथीहरू। हाम्रो बोया डाँडामा चाहिँ अहिले मकै गोड्ने प्रोग्राम भइरहेछ, के गर्नु त गाइजहरू। आज चाहिँ पानी पर्न आँटिरहेको छ। म घर आएको बेला चाहिँ प्रायः जस्तो पानी नै पर्न आँटेको हुन्छ, त्यही भएर म घर आउँदिनँ कि। प्रायः जस्तो म घर आएको दिन सधैँ पानी पर्छ, त्यही भएर म घर आउन चाहदिनँ थिएँ। तर हाम्रो मेलो चाहिँ यहाँ ओहोर आइपुगेको छ। हाम्रो डाँडा कटिसकेको छ उताबाट आएर। मिस कल्पना मजाले गफ सुनिरहनु भएको छ कि उहाँ। अनि हामी चाहिँ गएको अब खाजा खाने बेला भऱ्यो, अनि बोलाइसक्नु भयो। अनि मलाई चाहिँ साह्रै साह्रै भोक लाग्यो। यिनीहरूको बारी चाहिँ प्रायः जस्तो खोइ के भएको भएको। अनि हेर्नु न गाडङ गुडुङ, पहिलादेखि हामीले गुडुङ बाजे कराउँदैछ, गुडुङ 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 गर्दै भन्थ्यौँ। अनि त्यहाँबाट हाम्रो सब हेर्नु न पाउलेर, हेर्नुहोस् कस्तो पाउलिरह है। हेर्नु त हेर्नु, हेर्नु त हेर्नु, हेर्नु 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 त हेर्नु। अनि म चाहिँ डन पर्दैन अगाडि अगाडि हिँड्दा छु होइन। कस्तो गर्मी पनि भयो, अब पानी पर्ने रहेछ। ऊ तल पनि मकै गोड्दै हुनुहुन्छ, अनि यता डाँडामा पनि गोड्दै हुनुहुन्छ। सबै मकै गोड्ने मात्रै कार्यक्रम भइरहेछ अहिले चाहिँ। हेर्नु यहाँ, यहाँ हाम्रो बाजेहरूको पनि गोड्दै हुनुहुन्छ। यहाँ फुपू हो कि त्यो कसको हो, बाजेहरूकै होला, त्यहाँ पनि गोड्दै हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ खाजा खानको लागि। अनि हाम्रो चाहिँ यो खरबारी हो, हाम्रो चाहिँ यो खरबारी हो। खरबारी चाहिँ खतरा भिड छ। यहाँबाट लड्यो भने चाहिँ उस्तै मातेको मान्छेहरू यहाँ लड्यो भने चाहिँ ऊ तल पुग्छ। हेर्नु न, मनोकामनाको ड्रेस लाएर यसरी हिँडिरहेको छ सर, गाली गर्नुहोस् उहाँलाई। अनि मिस खतरा भ्रमणमा हिँडिरहनु भएको छ।
प्यारा गर्नु अरे
यो भिडको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
के भिड?
अँ
अँ हाम्रो दिदी एकचोटि बाख्रा चराउँदा ऊ तल झरेको लडेर के अरे को तारेको थियो।
यहीँबाट यस्तो छ साथीहरू।
पहिले कति धेरै सिरी खोजेर खान्थ्यो।
हो, मैले पनि खोजेको।
अँ त
अनि हाम्रो चाहिँ फेरि अहिले यो फुल चाहिँ साह्रो प्रसिद्ध भएको रहेछ हौ।
हाम्रो घरमा मलाई मन पर्दैन उयो, मन पर्दैन कि फुल चाहिँ बुट्टी फुल्छ तर बास्ना चाहिँ
हेर्नु न हामी सल के फुल, के फुल, ए
घन्टी फुल, घन्टी फुल, घन्टी फुल, घन्टी घन्टी
घन्टी फुल त होइन कि त्यो दाजुले त्यो उयो फुलको ओरतिर एउटा फुल
राम्रो लाग्छ हौ। हेर्नु न, ब्याकबाटै ठिक छ क्यामेरा,
कल्पना त्यो स्कुलमा कति राम्रो फुल फुलेको
हेर्नुहोस्।
हाम्रो
यहाँ तिम्रो पनि छ होइन, त्यो हाँगा जान्छ
अँ छ। मैले देखेँ त्यहाँनिर गएको त।
मलाई
ल है साथीहरू, यस्तै छ जिन्दगीको गोरेटोमा।
त्यो त काँडा जस्तै देखेको।
गाइस, यहाँ चाहिँ भान्से हुँदै हुनुहुन्छ। भन्दिनँ, हामी यहाँ दुईजना छौँ, राम्री राम्री मान्छे। हाई भनिदिनु त, Hi guys.
चाउचाउ यहीँ मिसाइदिन्छु ल। चाउचाउ
चाउचाउ पहिला खानु नि, अनि त्यो खानु।
अनि त्यहाँबाट हामी चाहिँ यहाँ राम्री भएर बसिरहेको छौँ। अनि उहाँ चाहिँ भाँडाकुटी खेलेर सारी लाएर बसिरहनु भएको रहेछ। अनि मम्मी यहाँ, छोरी यहाँ, मम्मी यहाँ,
गेडागुडी।
बाउ पनि खाँदैन, सबै खाँदैन।
छोरी यहाँ। हामी के गर्न आँटेको छौँ अरे?
खाजा खाँदैछौँ।
हामी खाजा के पो खानु आँटेको?
चाउचाउ र उता मटर।
ए, अनि भान्जी को हुनु भएको छ? फुपू हो। हेर्नु न, राम्री मान्छे थियो भने म पनि राम्री पो देख्दा रहेछु हौ। यहाँ हेर्नु न, मम्मी यहाँ, छोरी यहाँ, माम यहाँ, हामी बसिरहेको छौँ।
खुर्सानी।
अनि अब चाहिँ हामी खाजा खान्छौँ। अब चाहिँ हामी खाजा खानु आँटेको। यसरी बोल्नु न, अनि बिर्सिनु भयो क्या हो। अब चाहिँ हामी चाउचाउ र सिमी खान आँटेको। अनि त्यहाँबाट हामी सबैजना यहाँ बसिरहेको छौँ। हाम्रो मम्मीले बाख्रा लिएर आउँदै हुन्छ। अबुई, तर्सिन्छ ल मिनाकामा, ओ मिनाकामा, मिनाकामा,
अहिले भरे त सिर्कमा।
बाख्रा लिएर आउनु भएको। माथि बाख्रा देखेछ नि, यहाँ हाम्रो मिस कल्पुहरूको बाख्रा नि यहाँ कराउँदैछ। दिदी यहाँ भएछ, म चाहिँ तर्सिन्जेल भयो क्या आएछ भनेर। आज भन्ने साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ रातारातमा यस्तो भइरहेको छ। प्रकृति किन टुवा पर्नु भएको? किन यस्तो तपाईँ के गर्नुभएको त्यहाँ? हामी गएको ल, बाई, अहिले भरे भेट्छौँ है। यहाँ हेर्नु न, कति धेरै कोपिला छ मिस कल्पनाकोमा। अब कति धेरै फुल्छ होला। हेर्नु न, ढुसी आएर मेरोमा यस्तो देखाउँछ क्या, ढुसी आएपछि गाह्रो छ साथीहरू। त्यो भएर आइफोन किन्नलाई तपाईँहरूले यसो गिफ्ट दिनु होला।
आज हेर त, त्यो वैशाख 12 गतेको दिन भइरह नि।
होइन, पानी परिरहेको थियो त्यो दिन त मलाई अलिअलि याद छ।
तर धुम्म त्यस्तै भइरह नि।
अँ।
के घिन लाग्दो मान्छेहरू देखेको। खलापत्रे।
कतै हेर्ने, हेर्नु त, ढुसी लागेको कारणले गर्दा मेरो फोनमा यस्तो देखिरहेको छ, खलापत्रै मान्छेहरू देखियो अरे। गाइजहरू, यहाँ चाहिँ ए साथीहरू चट्ट परेर हेर्नु न, हाम्रो दिन के भएको। यहाँ मिस कराउँदै हुन्छ, भिडियो नगर, त्यहाँ रात परिसक्यो, छिटो आएर खन यति सक्नुपर्छ भन्ने धारणा उहाँहरूको यहीँ उयो छ कि मालाक मिल गर्दा चरक चुरुक गर्दैछ कि के भएको भनेको। म घर आउनुहुन्न कि वास्तवमा भन्नुपर्दाखेरि सधैँ यस्तै हुन्छ। तपाईँहरूलाई मैले कतिचोटि भन्नु क्या, त्यही भएर म घर आउँदिनँ भनेको। कराई कराई बोलाएको आज पनि उहाँ म्याडमले तिमी आएन भने त हाम्रो त मकै नै गोड्दैन, सन्जिताले त झन् गर्दै गर्दैन भन्नुभएको। यता हुनुहुन्छ ठग्ने मान्छे चाहिँ। अनि त्यहाँदेखि यस्तो छ साथीहरू, के गर्नु, दिन पनि यस्तो भइहाल्यो। अनि गाइजहरू, उहाँहरूको घरमा चाहिँ एक सेकेन्डमा म कति बोल्छु क्या, उहाँहरूको घरमा चाहिँ अहिले यसरी काम गर्दाखेरि यहाँ मेलो ल्याइपुग्दाखेरि पानी परेको छ साथीहरू, गाडाङ गुडुङ गरेर छ। यहीँ छ बिजुलीको तार, अलिक सेफ्टी सुरक्षित हुनुपर्छ भनेर मैले अलिकति भिडियोको क्लिपको लागि मात्रै यहाँ मोबाइल तेर्साएको। अहिले गाडाङ गुडुङ गरेर भने मेरो मोबाइल हातबाट जान सक्छ। अनि उहाँ चाहिँ यसरी सुनिरहनु भएको छ, को आएर बोलिरहेछ भनेर सुनिरहनु भएको छ। सबजना चकमन्न हुनुहुन्छ। कस्तो लागिरहेछ? अब घुम्न कहिले जाने?
वैशाख घुम्न अब जेठमा।
वैशाखभरि हामी कहीँ घुम्न गएनौँ, तपाईँहरूलाई थाहा भयो। सधैँ घुम्छ घुम्छ भनेर तपाईँहरूले गर्दाखेरि हो, हामीले घरबाट पनि जान पाएनौँ, घरबाट पनि कराएको कराएको गर्छ। यता म्याडम झन्। गाइजहरू, साथीहरू, दिउँसै रात परेर हामी चाहिँ आजको मेलो अन्त्य गरेर दर्शकबिनहरू हामी कहाँ हिँडेको?
सुन त, त्यो खोला कराउँछ नि, उयो ठुलो पानी आइसकेपछि।
गाई चाहिँ यस्तो भइरहेछ कि पारी पारी, हेर्नु न। आमामामामामामामा, उता खोला बढ्यो होला के, हेर ऊ खोलाको छाल माथि माथि हेरेको छु, सेतो सेतो
यो के गराएको?
खोला कराएको।
मुटु ढुकढुक भइसक्यो।
अहिले कति बज्यो?
उग्रिन्छ क्या हौ जाउँ।
ठ्याक्कै 3:30। अँ उग्रिन्छ, उग्रिने भए चाहिँ यत्रो उज्यालो भएर आइरहेछ आकाश। आकाश फेरि सानो उज्यालो भएर छैन हेर्नु, यहाँदेखि उँभो कालो भएर चाहिँ अहिले पानी आउँछ ठुलो। म चाहिँ घर जान्छु, म चाहिँ घर जान्छु। हेर्नुहोस्, म चाहिँ भोलि बरु तपाईँको टुडे तिर्न भने आउँछु, बरु बाँचेछ भने, बाँचेन रहेछ भने अब के गर्नु त। अनि हामी चाहिँ घर जाँदैछौँ साथीहरू।
कराएको त के?
खोला हो के? अँ होइन, उँधोबाट बाढी उँभो बगेर आउँदैछ तल बाँध कि बाँध त्यो अरुण खोला टुङ्गिने रोकिदिएको छ अरे।
खोला हौ।
अनि त्यहाँबाट ऊ त्यताबाट हाम्रो त्यो याङ्गो खोला फर्केर किन
ए जाउँ न हाम्रो घर पुग्यो
कस्तो राम्रो देखेको
मर्न हो कि यस्तो राम्रो देखेको नि।
होइन?
कहाँ आएको माइली? ओइ
हाम्रो घर जानु भनेको सबैजना जाउँ न त, लु छिटो न लु, डोको बोकेको मान्छे
पानी आयो भने चाहिँ के हुन्छ?
कहाँ जाने भनेको त अनि?
आज बगाउँछ घरमा पानी आउँछ।
सबैजना थर्कामन भइरहेछ साथीहरू, के भन्ने कि। गाइस, हामी उताबाट आएर नि यहाँ प्रकृति र म बसिरहेको छु अनि प्रकृतिको यहाँ नै अलिकता जान्दा म तपाईँलाई देखाइदिन्छु प्रकृति यहाँ हेर्नु न।
के उद्याबाट फिल्मबाट उद्या कति घाम आएको देख्छ।
ए बारीमा पो जुम अरे हौ अझै। को राम्री हो अलिक यहाँ बस्नु त यहाँ कहाँ को हो राम्री मान्छे? खोइ फुलको बिरुवा उखाल्नु गयो होला। गाइजहरू आज हाम्रो फेरि ब्याक टु ब्याक हाम्रो आजकै ड्युटीमा फेरि फर्किसकेका छौँ। घरमा सुपर 10 हो कि घरको गृहमन्त्रीले किन आएको रहन्छ भन्नुभयो, अनि त्यही भएर हामी फेरि फर्किसकेका छौँ।
के लिएर आएको है?
गृहमन्त्री भइसकेपछि के गर्नु, जनताले मान्नै पर्यो नत्र भने।
फेरि पानी आयो भने फेरि
फेरि लान्छ फेरि
तर हावा आयो अब त आउँदैन, सिरिरी हावा आयो अब हावाले लान्छ अब।
अघिको भन्दा नि केही उज्यालो पनि भयो नि।
अब कोही लान्छ, अब हावाले
हो त नि। अनि अघि त पुरै राति भएको थियो, पुरै अनुहार त यस्तो देखिने भइसक्यो। अनि साथीहरू ब्याक टु ब्याक हामी फर्किसकेका छौँ। के गर्नु अब तपाईँहरूलाई भिडियो क्वालिटी लो भए पनि फेरि आज गाडङ गुडुङ गरेर क्या अलिक हेर्नु नि त्यहाँ नजानु अरे, मेलो अलिक पर पुगेको छ, अलिक परतिरबाट जानु पर्यो अरे त्यस्तो भन्ने हुन्छ। के गर्नु,
म टिनेर छेउै भत्काइसक्यो।
उनीहरूको छेउ पनि त्यस्तै छ। अनि त्यहाँबाट हामी चाहिँ
यो पाइप चल्दैछ।
अनि ब्याक टु ब्याक आफ्नै ड्युटीमा भइसकेका छौँ।
म चाहिँ के पो पकायो भनेर यो पो रहेछ।
ल साथीहरू त्यस्तै हो। अहिले त हेर्नु त भिडियो क्वालिटीबाट थाहा पाइसक्नु भयो होला अघि कस्तो थियो, तपाईँहरूले प्रत्यक्ष देखेको भए कस्तो हुन्थ्यो।
ए अघि त्यहाँ त केही पो देख्दैन नि।
त्यही त। अनि
मिरिक्का मिरिक्का त गरोस् पानी।
हेर्नुहोस् फेरि घरको काम उहाँलाई फेरि सानो छैन क्या, अब भोलि आज र भोलिमा सकिहाल्यो भने आनन्द हुन्छ भन्ने कुरो छ नि त। अनि डोको यहाँ छ, हामी काम गर्छौँ पारा पारा यो यस्तो पारा। अब हामी मेलामा लाग्यौँ पारा साथीहरू,
यस्तो पारा,
अँ पाडा भैँसी माउ त्यो
यस्तो पारा।
पछि
पारा। गाइजहरू पानी पर पर नि हामी चारजना हाम्रो आन्टीको घरमा बसेर अहिले चाहिँ हामी जान आँटिरहेको छौँ। पानी चाहिरहेछ। अघि होइन सुरुमा त्यस्तो ढुङ्गुर मुङ्गुर भयो, अनि त्यहाँदेखि हामी डन भएर कता हो बाटो डन भएर यता आयौँ, के अरे आयौँ होइन, मम्मीले जानु भन्नुभयो नि, तपाईँहरूले भिडियोमा पनि थाहा पाइहाल्नु। एकैछिनदेखि सानो पानी परेको होइन, दुःख पाइस् मङ्गलले आफ्नै ढङ्गले। खोइ हाम्रो आन्टीको सुँगुर हेरौँ, नदेखाऊँ ल, हेरौँ मात्रै। सुँगुर छैन है सुँगुर, where are you from? A where are you त कता वेयर are you from? ल साथीहरू त्यस्तै हो। अब आजको डुडे भइहाल्यो कि भएन? डुडे भएन होला। अनि के भोलि बिहानभरि आउनु? कसरी हुन्छ बिहानभरि? त्यसो भए त 8 बजीतिर आउने, 9-10 बजी निस्केर जाने हो। के कति बजे हो भन् त?
त्यत्रो बेर बसेको अघि चाहिँ
लु पुने हेर त, लु कम्तीमा नि लु 2 बजे होइन, 2:30तिर निस्केको भयो नि, 3, 3:30, 4:30, 5:30, 6:30 यस्तो छ है। पानी पऱ्यो, बर्खा लाग्यो। अची कत्रो कुकुरको
होइन
हामी चाहिँ पातले घारीमा आइरहेका छौँ। अनि मेलो चाहिँ यहाँ थियो, अनि हामी त्यहाँ पर गएर बसेर अनि अझै गाडा गुडुङ गर्दैछ, त्यही पनि जाँदैछु। गम्बुटभित्र पनि पानी पर्छ, अब थोरै राम्रो हुँदैन।
छोड्दै
के चाहिँ लाने अनि?
केही नलाने, त्यो कोदालो त्यहीँ लडाइराख्नु भनेको अलिकति
डोको चाहिँ लगेको भए हुने,
त्यो पराको पनि कोदालो
मलाई केही छुनु मन लागेन।
जता बोकेर आइज, डोको लगेर सुकाउनु पर्छ, लिएर आइज न, रातभरि भिजेर कस्तो हुन्छ? कहीँ छैन। त्यो रत्नलाई बोकेको डोको त त्यो रत्नलाई त फ्याँक्यौँ फ्याँक्यौँ, डोको बोक्ने बेला भागेर भाग्छ एउटा डोको बोक्नलाई। पानी पऱ्यो साथीहरू, पानी पऱ्यो। अब मम्मीले पिट्नु भयो भने भिडियो देखाउँछु ल, पिट्नु भयो भने त ठिकै छ होइन। गाइस यहाँ हेर्नु न, फुलको बिरुवा चाहिने म्याडमलाई, फेरि म चाहिँ फोटो खिच्ने मात्रै हो, म्याडमले यहाँ ल्याइदिइरहनु भएको छ हाम्रो मिसले।
कति मजाले फुल रोपेको छ बुनुले।
हजुर हजुर। अनि दुईजना रोप्यो भने त घरभरि हुन्छ नि त, एकजना रोप्ने अर्कोले भिडियो गर्ने हो, हो कि होइन भन त? हजुर साथीहरू चट्ट परेर कल्पना मिसहरूको घरमा आइपुगेर भात हसुरेर भात मजाले खाएर अनि घर आइरहेको छौँ। अनि अहिले चाहिँ सब बर्खा लागेर कि के यता मिस पनि आउनु भएको छ, किनकि हाम्रो मम्मीले कुट्नुहुन्छ भनेर डर लागिरहेको थियो नि, त्यही भएर उहाँलाई लिएर आएको, तर कुट्नु भएन।
होइन होइन, भातको भात पकाउनु हिँडेको।
अघि नै झन् अघि बिहानै त्यत्रो कुरा गरेको पालीको बुइकलमा गइ गइ बसेको थिएँ, मम्मीले प्लाट्ट गालामा लगाएको भनेको थियो नि। के भयो? What happened guys?
त्यो त मैले अघि राखेको थिएँ।
हेर्नु न सब हाम्रो त यस्तो त देखिन्छ नजोराहरू।
ल्याप्ले भयो मैले भोलि।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, टिकटकमा हाल्ने भिडियो बनाऊँ क्या हो अहिले?